हेलो साथीहरू, नमस्कार। आज पनि म नयाँ भ्लग आइसकेको छु। आज चाहिँ हामीहरू घर जान आँटेको छौँ। म यहाँ आएको एक महिना हुन लागिसक्यो। अब आज चाहिँ घर जाने। अब घर गएपछि अरूहरू पनि सबै भ्लग बनाउने नै छु।
अनि हाल्नकै
अन्तिमसम्म हेर्नु होला। यहाँ बहिनी अनि नानी टिकटक बनाउँदैछन् भाइले। अनि मम्मी चाहिँ मलाई के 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 कसो ल्याएर हालिदिनु हुँदैछ। सो
यसलाई माथि टप्पर आएर टप्पै बाँध।
के यो त मलाई दिँदै किन भएको के देखाउनु
यहाँ हेर, यहाँ हेर। पर त
मम्मी चाहिँ सामान हालिदिनु हुँदैछ बोरामा। अब घर जाने बेला हुन आँट्यो, एकछिनमा अटो आउँछ।
हामीलाई केही देऊ न, अब आफूले त हाल्नु पर्यो है। परो हिजो बाबु कति पाथी चाम
हाल्नु
अट्दैन यो त, त्यो त अट्दैन।
किन अट्दैन? यो पनि अट्छ मजाले।
सामान हालिदिँदै हाल्दै अनि मम्मीले चाहिँ मम्मी र मैले हुनुहुन्छ बोरामा।
म चाहिँ हाल्छु।
आँट्नु अहिले नहाल न,
झिकेर हाल्दा थियो
यो अट्छ मजाले।
हाल त कोको उचालेर
झिकेर हाल्दा अट्छ अट्छ
थिएन थिएन, म ढाँडेको घरमा जाँदा पाँच
सामान हाल्नु हुँदैछ। उसो अब चाहिँ म घर जान आँटेको छु।
छ। यस्तै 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 चाडा
हातमा यसरी बोकेर
नानी चाहिँ यहाँ सुतिरहेको थिइन्। नानी बाहिर टिकटक बनाउँदै थियो।
मलाई फेरि कराई चाहिँ हेर्नु यसरी टाउकोमा जानु यसरी।
लुगा पनि रेडी भएछ। ए के छ चाहिँ टिकटक बनाउन व्यस्त छन्। तरिका चाहिन्छ। यिनीहरू चाहिँ टिकटक बनाएर अहिले चाहिँ सकेन छन्। नानी किन कन्याउनु भएको? चिलायो? ल कपाल पनि फुटिसक्यो अब त सबै।
गाइस
भाइ तिमी के भन्न चाहन्छौ? अब हामी घर जान आँटेको त
के भन्नु के भन्नु
मलाई राम्रो लागिरहेछ कि नराम्रो लागिरहेछ?
नराम्रो लागिरहेछ।
त्यस्तो त्यो हात नगर न। यता हेर, यहाँ हेर त।
खाने
नदे जतिखेर पनि नदेऊ तिमी चाहिँ के दिनु आँटेको
राम्रो आऊ आऊ आएको अब होइन एउटा बुइलाई
घर लानको लागि?
भनेको के अनि
एउटा बुइलाई
त्यो त भन्नु पर्यो।
हो, म चाहिँ घर जान आँटेको छु। अब चाहिँ फेरि पछि दसैँतिर मात्र आउँछु होला। अब म चाहिँ अर्को नानीलाई सानो सुतिरहेको छु नि, नानीलाई लुगा लगाइदिनु आँटेको। सो मैले चाहिँ नानीलाई पनि लुगा लगाइदिइसकेँ। म चाहिँ घर जान आँटेको छु। सो म चाहिँ अब लुगा लगाएर रेडी भइसकेँ।
अर्काको जति गरे पनि कहाँ हुन्छ हामीले।
नानी घर जान हतार भएर बाटोमै गएर बसिरहेको छु। अब अटो आउन आँटेको छ। भाइ स्कुल जान रेडी हुँदैछ। बहिनी त्यहाँ बसिरहेको छ झोक्राएर। म त कपाल सपाल कोरिदिनु यस्तो जाने रेडी हुँदैछु।
जाउँ, के गर्नु, मैले गएँ घर जाउँ।
नानीलाई लुगा लगाइदिनु आँटेको। अब घर जान आँटेको।
झोलाले पनि काम दिएछ दिएछ।
सिलाएछन् क्या फेरि नानीको लुगा बोक्न काम छ नि त होइन?
नरौ न अब। मेरो मोबाइल चाहिँ ए यहीँ छ त अगाडि।
त्यो ल्याउ है
म ल्याउँछु।
यो चाहिँदैन, यो बादमा यो पनि हालिदिनु है।
त्यो बोक्न अप्ठ्यारो, नानीलाई गाडीमा हावा लाग्छ।
छे भनेको
दुध खान्छु अनि दुध खान्छु।
दुध खाए पनि त्यो हावा लाग्छ, हुँदैन।
ल ल ल पख न,
राम मर्ने यहाँ घर जान्ती घर जा। तैँले के राख्ने के राख्ने?
नरुवाऊ न हौ। होइन होइन राख्ने होइन। उषा मेरो नि के अरे चप्पल निकालिदिए त, कहाँ छ
तँलाई यहीँ छोडेर जाने अरे, बाई भने।
चप्पल? छ होला नि त खाटा मुनि।
होइन जाऊ।
म चाहिँ घर जान आँटेको।
गाइस, अब चाहिँ म स्कुल जान आँटेको। अनि यता लक्ष्मी पनि हामी दुईजना स्कुल हिँड्दै जाने, अनि यता उनीहरू घर जान आँटिरहेका छन्।
ठाडै राख्नु नि होइन, नलडाउनु, उता ठड्याएरै राख्नु
गाडी पनि आइसक्यो, गाडी अटो, त्यहाँ अटो आइसक्यो जानको लागि।
गाडी पनि
अनि यसलाई जान हतार छ घर, यो केटीलाई। कहाँ जाने अरे प्रिन्सा?
कहाँ जाने छोरो?
कहाँ जाने? घर जाने?
लुगाहरू।
यहीँ बस न।
घर जाने।
घर जाने कि घर जाने? लु नजाने, यहीँ राख्ने।
हामी चाहिँ स्कुल जान आँटेको।
होइन होइन, जाऊ जाऊ जाऊ।
ल र न।
गाडीमा चढ्ने,
अटोमा फर्किन्छ नि पर बाबाको घरमा छोड्नु है दाजु।
गाडीमा चढ्ने अरे।
सानी बाई।
अब
त्यसले त्यो कार्टुन कित्दै
सानी
लु चढ प्रिन्सा, गाडीमा चढ,
सुनिल शर्माको घर पुग्यो आज।
चढ यसरी
पर पर पनि जानुभएको थियो होइन हाम्रो बाबाको घरमा।
गयो।
चढी।
सानी
यहाँ हेर त, यहाँ हेरी, हाई भन, हाई
हाई भन न छोरो।
हाई भन। प्रिन्सा जाने घर गएको, जाइहाल्ने घर? ए घर जाने अरे।
ए
एकछिनमा भित्र गएपछि दियो ल फोन लाउनु।
नानी यता आउनु, उता बस्ने तपाईँ।
म यता बस्छु, तपाईँ उता बस्नु न।
सानी
ल मेरो काखमा बस्ने ल, आमाको काखमा बस्ने ल।
आमाको काखमा बस बाबा।
ल म पुग्न।
भित्र कहाँ देख्थेँ थिएँ म लाइट?
ल गाइस, अब चाहिँ म ए
चप्पल लगाइराख्ने नि, चप्पल लगाइराख्ने।
अब चाहिँ हामी घर जान आँटेको छ, नाना बाई
ल राखिदिनु है, उहाँले हाल्नु झोलामा मैले।
गर, बाई गर अनि
बाई बाई।
ल
बाई गर न, बाई।
ल बाई बाई, टाटा।
बस्नु है,